फ्रेन्ड्सहरू, आज चाहिँ हामीहरू समोसा बनाएर खान जाँदैछौँ। हामीले चाहिँ मैदाको प्रयोग गरेका छैनौँ, घरकै आटाबाट हो। मैले चाहिँ यति आटाको पिठो लिएको छु अनि ज्वानो लिएको छु। ज्वानोलाई चाहिँ पहिला हत्केलामा यसरी माडेर हालिदिनु होला, ठिक्क ज्वानो हाल्नु होला। अनि त्यसपछि मैले चाहिँ घिउ लिएको छु एक चम्चा, अनि यो घिउ नै हो, हामीले घिउ यसमा हाल्यौँ। पहिला चाहिँ यसलाई मजाले मारिदिन्छौँ। यसमा अलिकति नुन पनि हाल्छौँ। हामीले चाहिँ थोरै नुन पनि लिन्छौँ, थोरै लिनु होला नुन। हामीले चाहिँ एक चम्चा अरू घिउ थप्यौँ। पहिला यसलाई चाहिँ मजाले मार्छु मैले चाहिँ, पानी नहालिकन मार्नुपर्छ पहिला चाहिँ। मजाले अघि हालेको घिउ पिठोमा मारिदिइसकेपछि यस्तो भएको छ, अझै बन्द हुँदैछ यस्तो। अब हामी पानी हालेर मार्छौँ थोरै थोरै। अब चाहिँ हामीले मजाले यो माटेर यस्तो मजाले फुर्र भइसकेको छ पिठो, यस्तो डल्लो पर्ने भएको छ। अब चाहिँ हल्का पानी लाउँदै मार्दै डो बनाउँछौँ। अब यो समोसाको डो रेडी भइसकेको छ। यो डोलाई चाहिँ 15-20 मिनट जति चाहिँ रेस्ट गर्न राखिदिन्छौँ। यो पोलिथिनमा हालेर अनि राखिदिनु होला हावा नलाग्ने गरी। अब हामीले अरू मसलाहरू चाहिँ समोसाको लागि चाहिने मसलाहरू रेडी गर्छौँ।
दाउरा चाहियो फेरि त्यो पकाउन। फाल्न छ गहुँत पनि।
हाल्ने ठाउँ भएपछि त के गाह्रो भयो। समोसाको स्टफिङको लागि उसिनेको आलु अनि उसिनेको केराउ, अलिकति बदाम, बदाम चाहिँ अप्सनल हो, हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ। अनि भुटेको जिरा धनियाँको पाउडर अनि चाट मसला पनि लिन्छौँ र अलिकति सानो टुक्रा अदुवालाई कोर्दैछौँ। हामीले चाहिँ 3टा हरियो खुर्सानी पनि लिएका छौँ, कतिको पिरो खानुहुन्छ त्यही अनुसार लिनुहोला। अब यो आलुलाई चाहिँ हल्का म्यास गरिदिन्छौँ, धेरै होइन, यस्तो फर्सो फर्सो हुने गरी यतिको।
चाहिँ यसरी म्यास गरेर यस्तो खस्रो खस्रो बनाइसकेका छौँ। अब यसलाई चाहिँ कराईमा चाहिँ स्टफिङको तरकारी रेडी गर्छौँ। अब ग्यासमा कराई बसालेर तोरीको तेल हाल्दैछु म।
तोर्पेको तेल।
तेल तात्न दिउँ। हामी चाहिँ चाट मसला पनि हाल्दैछौँ समोसाको लागि, एकदम मिठो हुन्छ, चटपटा चटपटा। हाम्रो तेल चाहिँ तातिसकेको छ। मैले चाहिँ यसमा थोरै जिरा पड्काइदिँदैछु। अनि अघि हामीले मसिनै कोरेको अदुवा खुर्सानी यहीँ फुराइदिनु होला। अनि यसैमा यो धनियाँ पनि हालिदिनु होला, भुटेको जिरा धनियाँको पाउडर, चाट मसला, थोरै बेसार हालेर चलाइदिने। चाट मसला हालेका छौँ, त्यही भएर ठिक्क थोरै नुन हालिसकेपछि अघि बनाएको यो गेडागुडी, आलु अनि बदाम यहीँ हालिदिन्छौँ। चारैतिर मसला लाग्ने गरी चलाइदिनु होला। हाम्रो चाहिँ अब मजाले चारैतिर मसला लागिसकेको छ। अब ग्यासलाई अफ गरिदिन्छौँ। हाम्रो समोसाको स्टफिङ नि रेडी भइसकेको छ। हामी चाहिँ अब समोसा बेल्न जाँदैछौँ। चेप्टो चेप्टो बनाउने, लाम्चो लाम्चो बेल्नु होला गोलो भन्दा। धेरै मोटो पनि होइन, पातलो नि होइन, ठिक्क साइजमा बेल्नु होला। धेरै पातलो बनाएर पनि हुँदैन। अन्डाकार यसलाई बिचबाट काटिदिनु। अनि यसरी आधी पातमा चाहिँ पानी लाउनु होला कोन बनाउनको लागि। यसरी लिएर दबाइदिनु होला हल्का। अनि यहाँ बनाएको समोसाको स्टफिङ हालिदिनु होला। स्टफिङ हालिसकेपछि औँलाले हल्का भित्र धकेलेर अनि बिचमा पनि पानी लगाइदिनु होला। यसरी दबाइदिनु भयो भने अनि हाम्रो एउटा समोसा चाहिँ मजाले दबाइदिनु होला। एउटा समोसा हाम्रो रेडी भयो। यस्तै गरी अरू पनि बेल्छौँ।
अनि त्यो बेलेका उचाल्न पर्यो। सबै हालेर फेरि यसो खन्याम कि बरु डुब्नु पर्छ होला नि होइन?
हामी चाहिँ अब तातेको तेलमा समोसालाई हालिदिँदैछौँ। मिडियम हिटमा राखेर पकाउनु होला।
कता 10वटा भन्नु 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 14 भनेपछि कति कतिवटा भएको त? 3 चौको 12 दुईवटा
बाबाको प्लेटमा कति जान्छ?
ए तिनवटा जस्तो जान्न,
तिनवटा पनि जान्छ जान्न।
ए अँ गर्नु भने एक घन्टा रहिदियो भने ठिकै छ।
हामीले चाहिँ 5 मिनट जति मिडियम हिटमा पकाइसकेका छौँ। यतिको रातो भएपछि अब हामी समोसालाई निकालिदिन्छौँ। समोसा चाहिँ हामीले यति बनाइसकेका छौँ।